नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सत्तारूढ नेकपाले टुङ्ग्यायो 33वटै विभागको नेतृत्व, वामदेव गौतमलाई पार्टी उपाध्यक्ष बनाउने निर्णय। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीको विभाग गठनमा देखिएको विवाद अन्त्य, 33वटा विभागको कार्य विभाजन गर्दै नेतृत्वको टुङ्गो लगायो। स्कुल विभागको जिम्मेवारी ईश्वर पोखरेल, प्रचार विभागमा नारायण काजी श्रेष्ठ, विदेश विभागमा माधव नेपाल, संगठन विभागमा वामदेव गौतम, अर्थ विभागमा सुरेन्द्र पाण्डे, पर्यटन विभागमा योगेश भट्टराई, नीति अध्ययन प्रतिष्ठान विभागको नेतृत्व झलनाथ खनाललाई दिइयो। पत्रकार रवि लामिछाने सहित 3 जनालाई अदालतमा पेश, 5 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको अरोड खोलामाथिको पुल ट्रकको ठक्करबाट भाँचिएपछि सवारी साधन सञ्चालनमा समस्या। पुल भाँचिएपछि निर्माण गरिएको डाइभर्सनमा एकतर्फी मात्रै गाडी सञ्चालन हुने गरेका कारण राजमार्गमा लामो जाम। पोखरा महानगरपालिका वडा नम्बर 18 का अध्यक्षसहित 3 जना कास्की प्रहरीद्वारा पक्राउ। पोखरामै बस्दै आएका तिब्बती शरणार्थीलाई नेपाली नागरिकता बनाउन सहयोग र सिफारिस गरेको आरोप। उपत्यकामा ब्याङ्किङ कसुरका घटनामा वृद्धि। काठमाडौँ उपत्यकामा मात्र गत आर्थिक वर्षमा 2566 विरुद्ध ब्याङ्किङ कसुरमा मुद्दा दर्ता, जसमा काठमाडौँमा 2338, भक्तपुरमा 76 र ललितपुरमा 152 जना विरुद्ध मुद्दा दायर। उपत्यकामा आर्थिक वर्ष 2074-75मा 487 र आर्थिक वर्ष 2073-74मा 10 जना विरुद्ध ब्याङ्किङ कसुरमा मुद्दा चलाइयो। आफू स्वस्थ रहेको प्रधानमन्त्री केपी ओलीको भनाई, ज्वरो आएर आराम गर्दा बाहिर अनावश्यक रूपमा चर्चा चलेको उनको गुनासो। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा शुक्रबारबाट सुरु। दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने प्रचलन। दिवंगत आफन्तको चिरशान्तिको कामना गर्दै आज गाई जात्रा मनाइँदै काठमाडौँको ठमेलमा तेस्रो लिङ्गीले निकाले र्याली। गाई जात्राको अवसरमा पाल्पाको ग्रामीण भेगमा तायमचा निकालियो। सदरमुकाम तानसेनमा भने प्रहसन, बासा, रामायण, कामले गाई र निर्गुण निकालियो। मृत आत्माको शान्तिको कामना गर्दै आज शुक्रबार ओखलढुङ्गाको सदरमुकाममा पनि नेवारी समुदायले गाई जात्रा निकाले। एक वर्षभित्र परलोक भएका आफन्तको सम्झनामा गाई सिँगारेर मृतकको घरबाट गाई जात्रा निकालियो। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाका वाम्बुले राईहरूले हर्षोल्लासका साथ ढ्वाङकुम पर्व मनाए। सामूहिक भेला भएर मुन्दुम परम्परा अनुसार पूजाआजा गर्ने प्रचलन। नेवा पुचह इटहरीको आयोजनामा विभिन्न कार्यक्रम गरी गाई जात्रा मनाइयो। मृतक आफन्तको सम्झनामा वर्षभरि शोक परेका घरबाट गाई जात्रा निकाल्ने र बजार परिक्रमा गराएर राधाकृष्ण मन्दिरमा विसर्जन गर्ने प्रचलन। सिद्धि नेवा परिषद धरानको आयोजना र नेवा देय दबुको समन्वयमा आज धरानमा पनि गाई जात्रा पर्व मनाइयो। धिमी बाजा र लाखे नाचसहित बजार परिक्रमा गराइयो। गाई जात्रा पर्व बुटवलमा पनि आफ्नै विधि र परम्परा अनुसार मनाइयो। नेवार महासंघ पर्साको आयोजनामा वीरगञ्जमा पनि नेवार समुदायले गाई जात्रा पर्व मनाए। दम्पति हत्याको आरोपमा बागलुङ प्रहरीद्वारा एकजना पक्राउ पर्नेमा मसाने विक। एकै व्यक्तिले क्यानाडा लगायत युरोपियन देश पठाइदिने भन्दै 800 भन्दा बढीलाई ठगेको पाइयो। नक्कली फेसबुक अकाउन्ट बनाई ठग्ने मोरङको उर्लाबारी नगरपालिका 7 बर्गाछीका 35 वर्षीय रामबहादुर खड्का पक्राउ। दात्रे निकाय र व्यक्तिको सहयोगमा सञ्चालन हुँदै आएको भक्तपुर क्यान्सर अस्पतालमा व्यापक अनियमितता भएको गुनासो। भक्तपुर नगरपालिकाद्वारा भक्तपुर क्यान्सर अस्पताल व्यवस्थापन समिति खारेज गर्दै नयाँ समिति गठन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको एक तथ्याङ्कमा 5 वर्षमा विभिन्न विपदमा परेर 13,392 जनाले ज्यान गुमाएको उल्लेख। बाढी पहिरो, हावाहुरी, सडक दुर्घटना, विषाक्त खाना सेवन, विमान दुर्घटना, भूकम्प लगायतको विपदमा परेर 415 जना हराए, 43,270 जना घाइते। भदौ 10 देखि काठमाडौँमा हुने नाडा अटो सोमा उल्लेखनीय संख्यामा इलेक्ट्रिक कार आउने। विभिन्न कम्पनीले उत्पादन गरेका इलेक्ट्रिक कारका साथै विशुद्ध इलेक्ट्रिक कार उत्पादन कम्पनीको समेत सहभागिता हुने। कृषि अनुदानको प्रोत्साहन रकम झापा गौरीगञ्जका किसानले पाएनन्, कारबाहीको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी।
पर्वतको महाशिला गाउँपालिका 4 पाखा पानीको धुवाकोटमा शुक्रबार बिहान करेन्ट लागेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा स्थानीय 27 वर्षीय केशव बहादुर छेत्री र 30 वर्षीय सुरेन्द्र बहादुर छेत्री। पछिल्ला केही वर्षमा चर्चित हास्य कलाकार चलचित्र निर्माणमा होमिन थालेपछि गाई जात्राको रौनक घट्यो। यो वर्ष कलाकारहरूको गाई जात्रा विशेष कार्यक्रम समेत भएन। कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्गबहादुर खत्री बर्खास्त। ब्याङ्किङ कसुर सम्बन्धी फौजदारी अभियोग लागेपछि मन्त्री खत्रीलाई मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पदबाट हटाए। सरकारी स्वामित्वको नेपाल टेलिकमको नाफा गत वर्षभन्दा 42% घट्यो। गत वर्षको आर्थिक प्रतिवेदन अनुसार टेलिकमको नाफामा एक वर्षमै 7 अर्ब 27 करोडले कमी। पत्रकार रवि लामिछाने सहित 3 जनाका अभियोग प्रमाणित भएमा 5 वर्ष कैद र 50,000 जरिवाना हुने। मुलुकी फौजदारी संहितामा आत्महत्या गर्न दुरुत्साहन दिने र त्यस्तो काम गर्न सम्मको परिस्थिति खडामाथि यस्तो सजायको व्यवस्था। सत्तारूढ दल नेकपा प्रदेश 5 का प्रमुख सचेतक भूमेश्वर ढकालको घरमा बम प्रहार। घरका 3वटा कोठा र उनले प्रयोग गर्ने लु 1 ज 456 नम्बरको गाडीमा लक्षित गरी बम प्रहार। द्रुत गतिमा निर्माण भइरहेको सडकहरूलाई अझै गति प्रदान गर्न रातिमा पनि काम गर्न सुरु। भदौ 7 गते निकालिने राधाकृष्ण रथयात्राको रुटका लागि सडक बनाउन रातभर खटिन थाले। नेपाल विद्युत प्राधिकरणले अनियमित रूपमा विद्युत कटौती गरेपछि रूपन्देहीको सैना मैनावासीहरू आक्रोशित। दिनहुँ 5-7 पटक विद्युत कटौती हुँदा आम सर्वसाधारण जनताको जनजीवनमा समेत असर। आज सुन प्रति तोला 71,500 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 840 रुपैयाँमा किनबेच। दक्षिण कोरियासँग वार्तामा नबस्ने उत्तर कोरियाको घोषणा। शुक्रबार बिहान पुनः 2 क्षेप्यास्त्र परीक्षण। इजरायलद्वारा अमेरिकाका 2 जना मुसलमान महिला सांसदहरूलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध। महिला सांसदहरू इल्हान उमर र रसिदा तलैबमाथि इजरायलले मुलुक प्रवेशमा प्रतिबन्ध लगायो। कश्मीर स्थित भारत पाकिस्तान नियन्त्रण रेखामा भारतीय सेनासँग भएको गोली हानाहानमा आफ्ना 3 सैनिकको मृत्यु भएको पाकिस्तानको भनाई। घटनामा 2 गैर सैनिक नागरिकको मृत्यु, 5 भारतीय सैनिक पनि मारिएको पाकिस्तानको दाबीलाई भारतद्वारा खण्डन। गत महिना कब्जा गरिएको इरानी तेल ट्याङ्करलाई तत्काल रिहा गर्न जिब्राल्टरको आदेश। अमेरिकाले तेल ट्याङ्करलाई नछाड्ने अन्तिम समयमा अनुरोध गरे पनि अदालतको नरोक्ने फैसला। लालिगाको 3 खेल देखाउने इङ्ल्यान्डको टेलिभिजन च्यानल आइटिभीको घोषणा। 2019-20को सिजनको लालिगा खेल आज रातिबाट सुरु हुँदै। स्पेनिस लालिगाको नयाँ सिजन शुक्रबार रातिबाट सुरुवात हुँदै। शुक्रबार हुने खेलमा साबिक विजेता बार्सिलोनाले सिजनको पहिलो खेल खेल्दै। साबिक विजेता बार्सिलोनाका स्टार लियोनल मेसीले स्पेनिस लिगको पहिलो खेल गुमाउने, पिडुलाको चोटको समस्याका कारण खेलमा सहभागी नहुने। पिएसजीबाट बाहिरिन आफूले सक्दो त्याग गर्ने नेइमारको तयारी। 2 वर्ष अघि विश्व कीर्तिमानी मूल्यमा बार्सिलोनाबाट पिएसजी गएका ब्राजिलियन नेइमार पुनः बार्सिलोनामै फर्किने तयारीमा। युरोपा लिग फुटबलको छनौट अन्तर्गत प्लेअफमा इङ्ग्लिस क्लब वुल्भ्सको स्थान पक्का। समग्रमा 8-0 को जितसहित प्लेअफमा स्थान बनाउन सफल। Swiss tennis star Roger Federer Cincinnati मास्टर्सको तेस्रो चरणबाट बाहिरिए। रसियन खेलाडी आन्द्रे रुब्लेभसँग पराजित हुँदै रोजर फेडेरर प्रतियोगिताबाट बाहिरिए। विश्व नम्बर 1 एस्ले बार्टी र दोस्रो वरीयताकी नोआमी ओसाकाको सिनसिनाटी मास्टर्सको क्वार्टर फाइनलमा स्थान पक्का। चौथो वरीयताकी सिमोना हालेप भने बाहिरिन्। आज देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जनसहित वर्षा र पहाडी क्षेत्रमा भारी वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।